बोजूले त भिडियो नै स्पोइल गरिदिनु हुने भयो त हौ। ए मै झुके हौ छ्या।
बिमारी भएर मर्न आँटेँ।
त्यो खालको कुराहरू गर्दाखेरि एउटा छुट्टै खालको फिलिङै छुट्टै खालको हुन्छ। So hello everyone, it's a good Friday. अनि अब हजुरहरूको दिन राम्रै जाओस् भन्ने कामना गर्दछु। अनि त्यहाँबाट आज शुक्रबारको दिन चाहिँ अब अरू दिनभन्दा हल्का खासै हुन्छ अब, किनभने अब के अरे स्कुल पढ्नेहरूलाई हो भने हाफ टाइम त छुट्टी हुन्छ नै। अनि फ्राइडे भनेको हल्का अलि राम्रो दिन पनि हो, किनभने शनिबार भोलि। तर एज अब घरमै बस्ने अब त्यो खालको काम मात्रै गर्ने हो भने चाहिँ त्यो खालको हुँदैन, मतलब सधैँ उस्तै नै हुने हो। तर अब एज अ कलेज पढ्नुहुन्छ, एज अ अफिसमा स्याटरडेको छुट्टी हुन्छ भने चाहिँ शुक्रबार भनेको भोलिको स्याटरडेको आगमनको लागि पनि एउटा त्यो खालको हुन्छ होइन। अनि त्यही भएर ल शुक्रबार हजुरहरूको राम्रो जाओस् भन्ने कामना राख्दै भिडियो हेर्दै जाऊँ। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके ल let's go to the video. So finally म चाहिँ घरमा आइसकेँ इन्स्टिट्युटबाट पढेर। अनि बाहिर चाहिँ मम्मी र बोजू चाहिँ पुरै साग केलाइरहनु भएको रहेछ। Let's move, हामी त्यहाँ जाऊँ, कुरा गरौँ त के हुँदैछ। हेलो हेलो मम्मी, साग के गर्नु हुँदैछ?
लट्ठीको साग
साग केलाउनु हुँदैछ? बोजूले सक्नु हुँदैछ त नि?
सक्दैछु नानी।
बोजू चाहिँ के अरे घुँडाको पेसेन्ट हो, खासै हिँड्न सकिरहनु भएको थिएन, तैपनि काम गरिरहनु भएको छ। काम त गर्नु पर्दैन त्यो छोरीको घरमा त, बोजू त्यही पनि गरिरहनु भएको छ, ठिकै छ। अरूभन्दा पनि कस्तो भन्दाखेरि हिजो चाहिँ क्या बोजू त अस्ति हिँड्नै सक्नु भइरहेको थिएन। अनि हिजो चाहिँ ठक्क के अरे कुखुराहरू चाहिँ अनि त्यो उसले खिरखिरेले लान्छ भनेर चाहिँ बाहिर आयो, हिँडेर आउनुभएछ कि। अनि आउनुभयो, म त किन आउनुभयो भनेर अनि लखट्नु भएछ। मैले यहाँनिर दुई तिनवटा चाहिँ के अरे त्यो सानो सानो उयो गिटी चाहिँ देखिरहेको थिएँ क्या, गिटी देखिरहेको थिएँ, कसले ल्यायो भनेर मैले फाङ्दिएँ होइन। अनि यहाँ चाहिँ यस्तो खुड्किला छ नि त, अनि खुड्किला छ, अनि बोजू चढ्न सक्नुहुन्न, अनि त्यही भएर हात गरेर म चढाउँदै थिएँ। हातभरि हेर्छु यति मुठी पुरै के अरे त्यो गिटी नै गिटी बोकिरहनु भएको रहेछ क्या। अनि गिटी बोकिरहनु भएको थियो, अनि किन बोजू गिटी बोक्नु भएको भनेर भनेको त को के अरे चल्लालाई धपाउन पो अरे क्या यहाँनिर बसी बसी। एकछिन त हाँस पनि उठ्यो। यो भनेको एउटा अब उमेर बढिसक्यो, एउटा त्यो मेच्युरिटी आइसके पछाडि हुने, अनि प्लस अब स्पेसल्ली यो खालको भनेको चाहिँ छोरा मान्छेमा चाहिँ त्यो खालको नहोला, अनि एज अ छोरी मान्छेहरूकोमा चाहिँ त्यो खालको चाहिँ हुन्छ। कस्तो भन्दाखेरि आफ्नो त्यो खालको रेस्पोन्सिबिलिटी म गर्नुपर्ने खालको, नत्र भने कसले सोध्छ यो मान्छेले हिँड्नु भएको छैन के भइरहेको छ तैपनि। अनि अब उतातिर घरदेखि यो खुड्किलादेखिबाट झरेर गएर अनि उता बाहिर चाहिँ गिटी हातमा यति बोकेर ल्याएर अनि अब यतातिर अब टाढा गयो भने अनि यतातिर आयो भने सागबारीतिर छिर्यो भने अनि के अरे त्यसले ढुङ्गाले त्यसले हानेर धपाउँछु भनेर यति बोकिरहनु भएको रहेछ क्या। सो यो खालको चाहिँ हुन्छ पनि, स्पेसल्ली हामी मेनहरूले चाहिँ यो खालको हुँदैन, छोरी मान्छेहरूले चाहिँ त्यो खालको चाहिँ थट हुन्छ, तर हुनु पनि पर्छ। सबै कुरा छोरा मान्छेमा नभएको छोरी मान्छेकोमा हुन्छ होइन, छोरी मान्छेको नभएको छोरा मान्छेको हुन्छ। सो यसरी नै कम्बाइन्ड गए भएरै संसार चलिरहेको छ, यसरी नै हुनु पनि पर्छ भन्ने कुरा हो। अनि बोजू,
हजुर
अनि कस्तो छ तपाईँलाई?
ठिकै छ नानी, ठिकै छ।
ठिकै छ। अनि मम्मी चाहिँ साग केलाइरहनु भएको छ, किन र तपाईँको के भयो?
मम्मी बिहाल्छ के छ? के भयो? यहाँ पातो दुखेर मर्न सकेँ।
पातो, यस्तो पातो दुख्नुको कारण चाहिँ के हो भनिदिनु त लु, के भएर हो?
कुखुरालाई ए सुँगुरलाई के हुन्छ सुँगुरलाई?
किन
सुँगुरलाई चारो दिने।
चारो दिनलाई?
ए नखर है, छिटो बाख्रा लिएर।
पातो दुख्नुको कारण भनेको चाहिँ के हो भनिदिनु नि त, पातो के भएर दुख्यो?
कि अब भात खाएर तेल मालिस गरिदेऊ न मम्मीलाई।
हँ मम्मी, मम्मी हौ,
के मनुवा हौ न अलि धेरै
पातो दुख्नुको कारण भनेको चाहिँ मम्मीले भन्नु भएन, म भनिदिन्छु होइन।
तेल मालिस।
कस्तो भन्दाखेरि मम्मी भनेको भनिहालेँ, अरू बेला पनि भनिरहेको हुन्छ, काम काम काम, खाएदेखिबाट एकछिन पनि नबसिकन अनि काम काम काम, अनि यो खालको त हुने नै भयो।
अनि अब त्यो धान गोड्नेको अहिले सिजन छ, अनि त्यही भएर धान गोड्नु भएर चाहिँ हातै चलिरहेको छैन भनेर पनि भन्नु भइरहेछ।
काम
सो अब हल्का मसाज पनि भइरहेको छ, तेल लगाइवरी। बोजूको घुँडा चाहिँ कस्तो हुँदैछ बोजू?
गोडा अलिक निको हुँदैछ, अलिअलि नानी।
निको हुन्छ।
त्यसो हिँड्नु अलिअलि हिँड्नु, अलिअलि टाढो त होइन।
सो अहिलेको यो भर्खर भर्खरदेखि नै त हो नि, लगभग 10-20 इयर्सदेखि होला, भर्खर भर्खरदेखि त यो खालको, नत्र भने त पहिलेको मान्छेहरूले त यो के अरे न ब्लड प्रेसर न के न घुँडाको त के अरे त्यो हुने, पहिलाको मान्छेलाई त केही पनि हुँदैन थियो नि त बोजू होइन? भर्खर भर्खरदेखि नै त ब्लड प्रेसर अरे क्यान्सर अरे पहिले पहिलेको नि हुन्थ्यो होला, तर त्यस्तो खालको हामीले खासै सुनिँदैन थियो नि
अहिलेको मान्छे
हिजो नपार्नेले आज पार, आज पार्नेले भोलि
त।
ए
अन्डा पारो,
दिन बिराएर
हिजो कसले पारेन,
सो अन्डा पनि यतातिर कुखुरा पनि पाल्छौँ हामी, अनि त्यस्तो हुन्छ।
कुन चाहिँले पारेन।
त्यही भएर यो भनेको चाहिँ अब बिस्तारै हाम्रो मानिस आफैले गरेको कारणले पनि हो, किनभने अब हाम्रो खुवाइपिवाइ त्यो खालको मिल्दैन। पहिलेको जेनेरेसनको मान्छेले भनेको चाहिँ राम्रो खाने अनि त्यही खालको हुन्थ्यो, सबै अर्ग्यानिक खाने भएर अनि त्यही खालको भएर स्वास्थ्यलाई पनि राम्रो हुन्थ्यो। अहिलेको मान्छे भने काम कम गर्ने अनि खाना पनि त्यो अव्यवस्थित हुन्छ के। अब त्यो त सबै हामीलाई जङ्क फुड भने पछाडि हामी ज्यान फाङ्छौँ अब होइन।
नगरेको छिटो गर, यहाँ पानी
इभन त्यो हामी अब बिरामी भएको बेला हो कि जे भए पनि हामी त्यो खालको छोड्दिनौँ, अनि त्यही भएर पनि त्यो खालको भइरहेको हुन्छ। सो अब आफ्नो चाहिँ ख्याल राख्नुपर्छ, सबै कुरालाई मेन्टेन गर्नुपर्छ, मनपर्ने चिजलाई खानु पनि पर्छ, तर ठिक्क मात्रामा लिएर चाहिँ खानुपर्छ भन्ने चाहिँ मान्यता हो। सो त्यस्तै नै हो, लाइफ एकचोटि हो, सबै कुरालाई एकदम म्यानेज गरेर चाहिँ जानुपर्छ। सो now अब I am at kitchen होइन। अब मम्मीले चाहिँ यता भात दाल प्लस यता के अरे यो भिन्डी चाहिँ भुटिसक्नु भएछ। अब बाँकी भनेको त्यतिले मात्र पुग्दैन, सब्जी धेरै भएको बेला धेरै खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब भनेको म यता यो भनेको चाहिँ पट्टे साग, अनि यतातिर भनेको लट्टे साग। पट्टे साग नाम पनि कस्तो मिलेको छ क्या, पट्टे साग र लट्टे साग अब पकाउन आँटिरहेको छु, पकाउँछु। किनभने एउटै मात्रै पकाउँदाखेरि पनि हुने हो, तर बोजूले लट्टे साग खानु हुँदैन अरे, उहाँको घुँडाले हुँदैन अरे, त्यही भएर अब लट्टे साग हामीलाई, बोजूलाई पट्टे साग, त्यही भएर अब लेट्स अब बनाऊँ। अनि प्लस अचार पनि बनाउनु पर्छ। सो अब खाना बनाउनेतिर पनि लागौँ। सो फाइनल्ली अब खाना पकाइसके पछाडि अब चाहिँ खाना खाने बेला भइसकेको छ। आज चाहिँ तिनैजना बसेर अब खाना खाने।
पकाउँदैन न खानु।
सो बोजूलाई पानी एक हातले भयो, दुई हातले नमस्ते। सो घरको अहिलेसम्मको काम चाहिँ लगभग सकियो। अनि त्यहाँदेखिबाट अब बोजूसँग एकछिन कुरा गर्न जाऊँ होइन, के गरिरहनु भएको छ बोजूसँग एकछिन कुरा गरौँ, कस्तो खालको कुरा हुन्छ गर्दै जाऊँ होइन, के बोजू के गर्नु हुँदै रहेछ। ल बोजू त फोन पो हेर्नु हुँदैछ त नि। बोजू
हजुर
के गर्नु हुँदैछ?
के गर्नु नानी,
उहाँ चाहिँ मेरो बोजू हो। अनि अब एकछिन बोजूसँग पनि कुरा गरौँ।
बसिरहेछु बाबु, के गर्नु, बिमारी भएर मर्न आँटेँ।
बोजू पनि ख्यालठट्टा गर्नुहुन्छ। अनि बोजू चाहिँ खासमा बिरामी हो भएर पनि प्लस अब यस्तै छोरीको घरमा पनि आउनु पऱ्यो नि त, त्यही भएर आउनुभएको छ। हामी चाहिँ बसिराखेको छौँ। अनि त्यहाँदेखिबाट अरू भनेको चाहिँ अनि बोजू के अरे, आज बोजू र म एकछिन कुरा गरौँ है त।
ल नानी ल।
मलाई मेनली हामी हुन त के अरे प्राय हामी त्यो खालको कुराहरू त गरिराखेका हुन्छौँ, प्लस मलाई मेनली अब यसरी बसेर कुरा गर्दाखेरि चाहिँ गर्न मन लाग्यो भनेको चाहिँ बोजू कस्तो भन्दाखेरि चाहिँ मम्मी हुनुहुन्छ नि त, अनि मम्मीको चाहिँ कस्तो बाल्यकालहरू हुन्छ नि, अब यस्तोहरू चाहिँ मलाई एकदम सुन्न मन लाग्छ क्या, सुन्न मन लाग्छ। के छ मम्मी कस्तो हुनुहुन्थ्यो पहिला, कस्तो स्वभावको हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो त बोजू,
खै के कस्तो भएको,
कस्तो स्वभावको बिर्सिसक्नु भयो?
बिर्सिसकेँ नानी, बिर्सिसकेँ। सानैदेखि काम गर्थ्यो,
हजुर।
गाईबस्तु थुप्रो थियो, जङ्गल जानु पर्थ्यो घाँस काट्न,
हजुर
घाँस काटेर ल्याउँथ्यो, गोठाला जान्थ्यो,
हजुर।
पानी टाढो पानी ल्याउँथ्यो।
तर अहिले पनि लगभग त्यो के अरे मामलामा अहिले चाहिँ पानीको अलिक त्यस्तो अभाव छैन नि।
अहिले पानी त छ नानी, घरमै धारा छ।
तर मम्मी चाहिँ पहिलेदेखिबाटै त्यो खालको त्यो काम प्लस त्यो दुःख गर्ने भएर अहिलेसम्म पनि त्यत्तिकै भइरहेको छ, दुःख गर्न कहिले उनै भएको छैन। सो यसरी कुराहरू गर्दै जाँदाखेरि त्यो खालको हुँदाखेरि मतलब यस्तो खालको कुराहरू गर्दाखेरि चाहिँ आफूलाई पनि त्यो खालको मोटिभेट पनि हुने, प्लस अब कस्तो भन्नु अब हुन्छ नि, म त्यो खालको कुराहरू गर्दाखेरि एउटा छुट्टै खालको फिलिङै छुट्टै खालको हुन्छ।
त्यही त।
सो यस्तो खालको चाहिँ टाइमहरू चाहिँ यस स्पेन्ड गर्नुपर्छ आफ्नै मान्छेहरूसँग त हो होइन। अनि यस्तो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो। भन्दाखेरि बोजू तपाईँ कति वर्ष हुनुभयो?
वर्ष म पुग्यो नानी 52 वर्ष।
52? के भन्नुहुन्छ 52? 72 होला हौ बोजू। बोजूले त भिडियो नै स्पोइल गरिदिनु हुने भयो त हौ। 52 होइन 72 हो बोजू, 10 साले 72 साले हुनुहुन्छ।
ए साँच्ची त।
आफ्नै अनि आफ्नो आफ्नो उमेर बिर्सिनु भएको बोजूले। बोजूले 72 भन्नुपर्ने 52 भन्नुभयो क्या, म त आफै नै छक्क परेँ।
बिर्सिएँ नानी,
अनि ठिकै छ, त्यो केही भएन।
बिर्सी गएँ नानी।
सो अनि 52 वर्षसम्म आइपुग्दाखेरिको चाहिँ अनि के छ त जीवन, के रहेछ त?
52को 72।
ए मै झुके हौ छ्या, मैले 52 72 भन्नु खोजेको 52 भएछ फेरि, म नै झुकिसकेँ। ल ठिकै छ। के अरे बोजू, अनि यो अहिले 72 वर्षको उमेरसम्म आइपुग्दाखेरि चाहिँ जीवन चाहिँ के रहेछ तपाईँको विचारमा, के रहेछ त बोजू?
चियाको त्यो केटाहरू आइन यहाँ
मेरो विचारमा खोइ के गर्नु नानी, अब
बिमारी।
बिमारी भएर मर्न आँटेँ,
हजुर।
जाने बेला हुँदैछ।
घरको काम सकिसके पछाडि अब आज चाहिँ अब खाना चाहिँ नखाने भएर आज चाहिँ अब खिर बनाउने भएको छ, जुन मम्मीले पनि खाने रहर गर्नुहुँदै थियो, प्लस बोजूले पनि खाने भन्नुहुँदै थियो। अनि अब खिर भनेको कहिलेकाहीँ खानु पनि पर्छ होइन। So we are eating, we will gonna eat the kheer. Let's see. त्यही भएर मैले कोकोनट काटिरहेको छु फाइनली। अनि यो खिर पनि बनाइसकियो।
खाना पनि खायौँ,
And it's a kheer. अनि बोजू यता, बोजू कस्तो भयो, खानु हुँदैछ होइन?
खाना पनि खायौँ, खाँदैछु नानी, मिठो भएछ नानी, मिठो।
कस्तो भएछ? मिठो, ल ठिकै छ। अनि here is the video.
निकै।
अनि आजको दिनको लागि चाहिँ यहीँबाट यत्तिकैमा बाई बाई भन्नुपर्ने हुन्छ। Thank you for watching अनि keep supporting, keep like, share, subscribe. अनि यसरी नै आजको दिन चाहिँ समाप्त गर्ने मालामा छु। So have a good day guys,